भत्किन्छ बिग्रिन्छ। एन यस्तै भएको छ, यी भत्केछ। चाहिँ गाडी हिँड्ने पुरा काठबाट मात्र बनाएको के। Good morning, welcome back to my new vlog. I hope तपाईँ सब सन्चै आराम हुनुहुन्छ होला। म नि सन्चै आरामै छु। अनि आजै साथीहरू मैले चाहिँ अर्कै नयाँ ठाउँबाट ब्लग स्टार्ट गरेँ है। यो कुन ठाउँ हो भन्दाखेरि साथीहरू सर्केघाट हुम्ला होइन, हुम्लामा पर्छ यो चाहिँ। हिजो राति आएको म चाहिँ बाजुराबाट हुम्ला आएको होइन। हिजो बेलुकाको 5 बजे हिँडेको, यहाँ लगभग हामी 10 बजे पुग्यौँ। लगभग 5 घन्टा लाग्दो रहेछ होइन यो सर्केघाट भन्ने ठाउँमा। अहिले म कोठाभित्रै छु होइन, रुम। अहिले एकछिन बाहिर जान्छु। बाहिर यहाँ यो सर्केघाटको हजुरहरूलाई म सिन देखाउँछु, यहाँको घरहरू सबै देखाउँछु। यस्तो दामी रहेछ नि साथीहरू। हिजो चाहिँ राति भइसक्यो होइन, राति भयो, त्यसैले बाटोमा मैले ब्लग केही बनाएन। अनि आज म हजुरहरूलाई देखाउँछु सबै सर्केघाटको। अनि ल ब्लग अन्तिमसम्म हेर्नु होला है त। अहिले चाहिँ बिहानको 6 बजिसक्यो। ल अब चाहिँ म बाहिर जान्छु है। यस्तो छ यहाँको कोठाहरू चाहिँ। गाइजहरू बा ओ ब्रो हेलो, पानी सुक्यो त यार। हिजो चाहिँ हामी दुईजना आएको, हामी जिपमा आएको है। अब चाहिँ यहाँ यस्तो दामी रहेछ यार। जाने अगाडितिर मुख दोमान जाम्ला है, अगाडितिर अगाडिसम्म जान्छौँ। उतासम्म छ अरे कि, ठुलो बजार छ अरे कि, ऊ पारिसम्म छ अरे। हेरेर हामी आज नै फर्किहाल्ने हो कि घरतिर। उतातिर खतरा छ, एउटा बिच एरियामा रहेछ क्या यो घर ठाउँहरू चाहिँ। यहाँनिर खोला रहेछ। यो बसेको थियो नि सर्केघाट 4 हुम्ला। यो खोलामा मुख सफा गर्छौँ अनि त्यसपछि जान्छौँ। त्यहाँबाट दुईवटा पुल रहेछ, एउटा झुलङ्गे पुल, एउटा यो चाहिँ काठको चाहिँ गाडी हिँड्ने पुल रहेछ। त्यहाँबाट पाइसाइडसम्म जान्छौँ, पाइसाइड हेर्छौँ अनि त्यसपछि फर्किन्छौँ। पानी त पुरा फोहोर छ त यार। मान्छे यतातिर खाने पानी पनि यही हो क्या है मान्छेहरूले? त्यो होइन है, आउँदैन। हिजो आउँदै सानो आउँथ्यो, आज सुकिसकेको छ कि त्यहाँको पानी। अब त्यसैले यसैले काम चलाउनु पर्यो, गाह्रो छ नि त सर्केघाट। धोइयो। यो चाहिँ गाडी हिँड्ने पुरा काठबाट मात्र बनाएको क्या यो चाहिँ। खतरा है। जाम ऊ अगाडिसम्म गाडी लिएर आउने। ए हामी गाडी लिएर आउँछौँ, गाडीमा जाने। यतातिरको घरहरू चाहिँ यस्तो रहेछन् कि पुरा काठी काठबाट बनाएको है। क्या दामी छन् यार। अब चाहिँ हामी जिपमा जान्छौँ किनकि लास्टै लामो रहेछ, ठुलो रहेछ कि। म त सानो होला सोचेको थिएँ नि, त्यहाँभन्दा नि उता उता भित्र साइड छ अरे क्या।
उकालो बनाउनु पर्छ नि, भित्रबाटि खुल्दो रहेछ, बाहिरबाट खुल्दो रहेछ, भित्रबाट पनि खुल्दैन, बाहिरबाट खुल्दैन।
ए ल हो क्या,
त्यो पनि भित्रबाट खुल्दैन रहेछ, पनि भित्रबाट।
जाऊँ अब उतातिर अगाडि देखाउँछु म चाहिँ। अब गाडीबाट सिन हेरौँ है। हामी बसेको हिजो त्यहाँ सुतेको हिजो चाहिँ बस, यो बस पार जिप पार होला। यो चाहिँ जिप पार। बस त आउँदैन है यो ठाउँमा।
हामीलाई त
अनि खाना खाएको होटल चाहिँ हामीले त्यो है, ऊ यो होटलमा खाना खाएको थियौँ राति 10 बजे।
हात धुने आउने
एउटा बहिनीले बनाइदिनु भएको थियो।
बहिनी पनि देखिदियो नि त, देखाउन त्यसलाई।
बहिनी उता साइड रहेछ।
ओ दिदी फुट्दै जाऊ।
अब यहाँबाट काठको पुलमा गाडी चढ्छ। यिनीहरूले पनि आएको छैन।
यदि बाइचान्स काट्यो भत्क्यो भने त गयो है गाडी साडीमा। डर लाग्ने के के बनाउँछ नि यार। फलामको त भरौँ न, काठको पुल बनाइदियो नि के गाडी चाहिँ हिँड्ने। आयो बजार। सही सल्लाह अरे। यताको बस्ती कस्तो छ है, पुरा टिनै टिनको टिनै टिनको खोपाहरू छन्। अहिले चाहिँ हामी यो बाख्रे भन्ने ठाउँमा आएछौँ होइन। सर्केघाटबाट पनि तल आइसक्यौँ होइन। हिजो चाहिँ यो बाटो जाँदाखेरि अन्धारो भएको थियो, आज हेरेको त पुरा यति ठुला चट्टानै चट्टानै, कति ठुला चट्टान हुने यार बाबा। चारैतर्फतिर चट्टानै चट्टान छ है, कति ठुल्ठुला क्या पहाडहरू है। बा है, जीप चाहिँ त्यहाँनिर छ। त्यहाँनिर चाहिँ हामीले नास्ता खान रोकेको, यहाँ चाहिँ नास्ता खान्छौँ, चाउचाउ माछा खान्छौँ होला, अनि त्यसपछि जान्छौँ। अनि तलतिर देखाउँछ अब चाहिँ। दामी रहेछ क्या ठाउँ चाहिँ है, यस्तो दामी यार, सो ब्युटिफुल। नेपाल सुन्दरताले भरिपूर्ण छ क्या नेपाल चाहिँ। झन् यो चाहिँ हुम्ला है, हुम्ला यो चाहिँ। यहाँ सल्लोको रुख चाहिँ बिच रोडमा है खसेछन् के। हामी चाहिँ फस्यौँ, अब गाडी उता छ, घर जाने भनेर आएको, यहाँ बिच बाटोमा यहाँ सल्लाहको रुखहरू होइन ढलेर यहाँ रोड नै ब्लक हान्दैछन्। बा ए फस्यो भयङ्कर यार, टाइट ए दुइटा। गाह्रो छ, सकिन्न। सकिन्न यार, ठुलै छ यार, यत्रो खस्या। ए बा
भिटाबुडो पनि छिटाउन सक्दैन क्या।
ऊ त्यो होइन, ऊ त्यो ल्याङ गरे। त्यो काट्नुपर्छ गइहाल्छ है, तर थाहा नै, तर काट्न टाइम लाग्ने हो किन? त्यो यहाँ काट्यो भने अँ यार, मेसिनमा यति काटेर आफै गइहाल्थ्यो कि होइन?
यति काट्यो तर आफै।
यति काट्नुपर्छ आफै जान्छ। अनि एउटा यो चाहिँ, यसले चाहिँ केही इफेक्ट पारेको छैन। बा पुरा ब्लक छ यार रोड। कस्तो समस्या हो।
अन्त टुक्रामा नाला फटाइदिन्छ है।
यार जाने हो, जाने जाउँ त।
किन त नि गर्ने?
कहाँ मुच्चेला ल। अरेक मरेक काम अब तल त्यहाँ जान्छु गरी तल त्यहाँ। यहाँबाट आएछ, यहाँ खसेछ, यहाँ पुरा ब्लक भएछ। अनि र यहाँबाट यसले ब्लक गरेछ, यहाँबाट यस्तो गरेछ यार। तल जीप हामीले ऊ त्यहाँ राखेछौँ। यो चाहिँ यस्तै छ। अब रोड के गर्ने, यतातिरको रोड यस्तै हो अहिले वर्षाको सिजनमा होइन, ए जताततै हो, भत्किन्छ बिग्रिन्छ। यहाँ यस्तै भएको छ, यो भत्केछ। घर जाने भनेको अहिले कुन ठाउँ कुन ठाउँमा लास्ट। अनि यहाँबाट हाम्रो घर पुग्न अझै 4 घन्टा जति छ, जिपमै 4 घन्टा लाग्छ, हिँडेर त भोलि पुगिन्छ सिधै।
अनि डेन्जर यिनीहरू पनि आउने जस्तो छन्, यो दुइटा पनि आउने जस्तो छन्। तर अब चाहिँ हामीले यो के उपाय गर्नु पर्यो भन्दाखेरि यहाँ सडक विभागको डोजर बोलाउनु पर्यो, त्यही हो, नत्र अरू सकिन्न। सडक विभागको डोजर आयो भने हुन्छ, नत्र हुन्न। अनि एउटा मेसिन भएको भए नि, अनि यति च्याट्ट काटेर होइन, यति काटेर यति काट्यो अनि आफै गइहाल्थ्यो कि यो तल साइड, तल आफै गइहाल्थ्यो, अनि त्यो बाटो चाहिँ जिप छिरिहाल्थ्यो। तर समस्या भयो अब हामीलाई केही नगर्ने। यो कति ठुलो है, भयङ्कर। यो सल्लाहको रुखहरू भयङ्कर ठुला हुन्छन् के। त्यतातिरको मान्छेहरूको काठको घरहरू यसैबाट बनाउँछन् क्या, यही सल्लोबाट बनाउने हो क्या। हामी चाहिँ जान्छौँ उता, उता अगाडि घर छ अरे, त्यही घरमा बस्ने, खानासाना खाने होला। अब त्यही त हो, अरू केही उपाय छैन यहाँ। कि त अब अरू जीप आउनु दिनु पऱ्यो, अनि त्यसैमा चढेर जानु पऱ्यो। जानलाई त्यो पैसा छैन, घुम्नु यो आफ्नै अङ्कलको जीप हो, त्यसैले आएको म चाहिँ घुम्न। अब समस्या भयो। कस्तो होला यार, हिजो रातिसम्म थिएन कि, हिजो हामीबाट राति गएको तर यस्तो थिएन, आज राति एक्कासी आएछ। वेट धेरै भएर होला। त्यही हो, दोमुखै हो, दोमुख खतरा है। माथिपट्टि एउटा मुगु साइडको, एउटा हुम्ला साइडको पानी।
गाडीवालाले तल।
त्यहाँदेखि नै सर्केघाटबाट नि म यता अहिले चाहिँ घर पुगिसकेँ। त्यहाँ चाहिँ बिच बाटोमा बाटो बिग्रिएको थियो है, अगाडि हेरिसक्नु भयो होला। अनि ट्याक्कै बाटो बिग्रिएको थियो। अनि लगभग 11 बजेतिर एउटा ठ्याक्कै बाइक आयो, त्यो बाइकमा चाहिँ म यता घर आइहालेँ। घर चाहिँ म 4 बजीतिर पुगेको है। अनि अहिले चाहिँ राति नै परिसक्यो। अहिले चाहिँ म मेरो रुममा छु। त्यही हो साथीहरू, ल आजको भ्लग चाहिँ म यहीँ गर्छु। हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नु भने चाहिँ नबिर्सिनु होला। नेक्स्ट भ्लगको लागि वेट गर्नु होला। Thanks for watching. ल बाई बाई साथीहरू, गुड नाइट, टेक केयर।